अघि म सुर्के मैदान भन्ने ठाउँमा थिएँ भने अब अहिले यो कालिका बजार भन्ने ठाउँमा आइपुगेको छु। यहाँ सानो बजार छ, यो पुरानो बजार हो यहाँनिरको। म उता पछाडिबाट आएको भन्ने ठाउँमा छु। यो ठाउँ चाहिँ मास्ठानाको सौरे नजिकै हो होइन। म आएको चाहिँ त्यताबाट हो। अनि म अब अझ जाँदैछु होइन, रमाइलो लागिरहेको छ। हेरौँ कहाँसम्म पुगिन्छ आज। अनि म चाहिँ यसरी छु। अब अहिले त न्यानो भइरहेछ, हल्का पसिना पनि आइरहेछ, लुगा अलि पातलो लगाइरहेको छु आज। अब अलि घाम डुबेपछि चाहिँ जाडो हुन्छ कि, हेरौँ। अहिले चाहिँ भगवती टार आइपुगेँ। यो भगवती टार क्षेत्रको धान खेतहरू। अनि म उता म आएको ऊ माथिबाट हो, सौरे है। अब अलिकति तल पुगेपछि मादी नदी भेटिन्छ। कुन फोन हो रे बाबु यो? कसरी थाहा पाएको? हजुर, दिमाग लगाएर खतरा रहेछौ त। ठ्याक्कै 16 नै भनेर कसरी भने अचम्म लाग्यो मलाई। तिम्रो घरमा कोसँग छ आइफोन? अनि कसरी थाहा पाएको त? बा। अनि सुन्नु नि, यो आइफोन 16 होइन नि त, यो आइफोन 16 होइन के, यो त आइफोन 6 हो। अनि सबभन्दा नयाँ कुन आएको छ त आइफोन? हो र? बा ल खतरा यार। ल टरम्म धान फलेको छ, धेरै ठाउँमा धानहरू लडेका पनि छन्। भगवती टार गाउँ। म भगवती टारबाट पनि अझ अगाडि बढेँ। अनि अब म भगवती टारबाट भैँसेतिर आउँदैछु। अब यो पछाडिबाट आएको म होइन। अनि अब अगाडि बढ्दैछु। यहाँ धान काट्ने धानहरू काट्दै हुनुहुन्छ है। भैँसे अब नजिकै छ, 1 किलोमिटर जति छ। भैँसेमा माछा र भात खाएर फेरि भैँसेबाट यता यो ड्यामतिर अगाडि लागेँ। अनि बाटो उकालो उकालै छ। र अब यहाँ यो एउटा हाइड्रो देखिएको छ, सायद यो लोवर मादी हो कि अप्पर मादीबाट चाहिँ फेरि हामी सिक्लेस जाने बाटोमा जोडिन्छौँ। त्यतातिरको अप्पर मादी हो कि, अब म अलिक कन्फ्युज भइरहेको छु। अब कुन बाटो जाने, फेरि फर्केर भैँसे हुँदै गुराँस डाँडा हुँदै जाने कि अब यतैबाट जाने, म अलि अब कन्फ्युज भइरहेको छु। उकालो त अब यति जस्तो मात्रै छ, त्यसपछि ओह्रालो ओह्रालो जस्तो छ। पर अब कतानिर त्यतानिर कि त्यो अप्पर हाइड्रो त्यतातिर हो कि अप्पर माथि। एकदम चर्को घाम छ, थकाइ पनि लागेको छ र अलिकति नर्भसनेस पनि भएको छ। अब यो नयाँ बाटो आएँ म, यो बाटो गाडीमा त आएको छु, पहिला गाडीमा आएर यता हाइड्रोतिर गएको छु, तर केही वर्ष अगाडि बाढीले चाहिँ यहाँको संरचना यो पुरै परिवर्तन गरिदिएको छ, यहाँको अवस्थिति। र अब यो यहाँबाट माथि गयो भने ताङतिङ जान्छ। म अघि भैँसेबाट यसरी भैँसे हुँदै त्यता आएँ। अनि अब यो चाहिँ ताङतिङ जाने बाटो चाहिँ त्यता। अनि यहाँबाट पोखरा अब 14 किलोमिटर छ।
पोखरा भनेको काउखोला होला सायद। यो सायद पुरानो ह्याङ्जाकोट जाने बाटो जस्तो छ। केही वर्ष अगाडि आउँदाखेरि हामीहरू यो झोलुङ्गो पुल तरेर गएका थियौँ। त्यहाँ एउटा रिसोर्ट जस्तो, लज जस्तो पनि छ। अघि मैले पारीबाट देखेको थिएँ, जाने बाटो नदेखेर म यता आएँ। अब आज अहिले म जाँदिनँ त्यता, म जाने चाहिँ अब यता। बिरालो डाँडा भ्यू पोइन्ट भनेको रहेछ। यहाँबाट देखिने के होला त भन्दाखेरि यो मादी नदी र मादी नदीको छेउछेउ गएको मध्य पहाडी लोकमार्ग र मादी नदीको वारिपारी बसेका बस्तीहरू होलान्। अब म यो ज्याङ्दुबाट छाचोक ठकुरी गाउँ हुँदै यो सिक्लेस गाउँखोला सिक्लेस खण्डमा म अब केही बेरमा जोडिन्छु जस्तो लाग्छ। साइकल त्यहाँ छ।